दिनैभरि साउको कामले शरीर लुलो हुने, बेलुका पख घर फर्किँदा बच्चा रोगले रुने, एउटा बच्चा भुइँमा रुन्छ अर्को काखमा रुन्छ, पकाउँ भने अन्न छैन मन मिलो हुन्छ। यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्। हामी धेरै कलाकारहरूको जीवन एउटा चाहिँ सफल बनाएर धेरै कलाकारहरूलाई चाहिँ देशमा चाहिँ उत्पादन गरेर धेरै कलाकारहरूलाई चाहिँ रोजी रोटी अप्ठ्यारोमा परेकाहरू दुखी पीडितहरूको लागि चाहिँ मलाम बनेर उभिदिनु भयो, दाई आइदिनु भयो। कृष्ण कँडेल दाईप्रति धेरै धेरै धन्यवाद।
यही हो जीवन चल्नु र चलाउनु, बाबु बाउको कुरा मम्मीलाई नलाउनु, आफ्नै मन घाइते गराउँछु।
ए खोलिदिइहाल्छ मम्मीलाई पोल, गोप्य कुरा हो भने नबोल, आफ्नैमा घाइते गराउँछु।
रूप हेर्दिन मनले मन तोड्या हो, तिमी भन्दा ह्यान्डसमलाई छोड्या हो, आफ्नै मन घाइते गराउँछु।
ए फुर्ती लाउँछौ मान्दिन चिन्ता, मैले पनि छोड्या हुँ दुई तिनटा, आफ्नैमा घाइते गराउँछु।
जीवन काट्ने मायाको डोरो छ, सुस्त बोल पछाडि छोरो छ, आफ्नै मन घाइते गराउँछु।
चुनावको हल्ला चर्चा सबै रमाई रमाई, साउको खेतमा जानुपर्ने म कोदाली समाई, सधैँभरि साउकै खेतमा पिंजडाको सुगा, हामीले मात्रै लाउनु पर्ने च्यातिएका लुगा। यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्, यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्, हाम्रा दिन आउलान् कि नआउलान्। दिनैभरि साउको कामले शरीर लुलो हुने, बेलुका पख घर फर्किँदा बच्चा रोगले रुने, एउटा बच्चा भुइँमा रुन्छ अर्को काखमा रुन्छ, पकाउँ भने अन्न छैन मन मिलो हुन्छ। यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्, यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्, हाम्रा दिन आउलान् कि नआउलान्। देश लुटेर खानेहरू एउटा कुरा जान, हामीलाई पनि रहर लाग्छ मिठो मिठो खान, हामी सधैँ मरिरहने तिमीले गर्ने छैन, यही बेलामा बोलाउ जनता चुप लागेर होइन। यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्। यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्, हाम्रा दिन आउलान् कि नआउलान्। हामी जनता लडेर यो लोकतन्त्र आएको, सोझा साझा जनताले छैन नि पाएको। अब आउने नयाँ सरकार कस्तो बन्छ होला, अप्ठ्यारोमा पर्ने जनता यही बेलामा बोला। यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्। यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्। यो मनमा घाम कहिले लाउलान्, हाम्रा दिन आउलान् कि नआउलान्, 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 हाम्रा दिन आउलान् कि नआउलान्।
जोरदार ताली दिउँ। 2072 सालतिर युवराज आचार्यले गाउनुभएको निकै मिठो सान्दर्भिक गीत आज पनि उत्तिकै सान्दर्भिक छ। युवराज आचार्यकै आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी। अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, सेवा सन्देश र मनोरञ्जन। आज पनि हामी तपाईँको साथमा आइपुगेका छौँ। विभिन्न ठाउँ नेपालका कुना कन्दराबाट बुवा आमा दाजुभाइ दिदीबहिनीहरू इन्द्रेणी स्टुडियोमा आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक सम्मान छ। विश्वभरिबाट यहाँ पाल्नुभएका सबैलाई सम्मान छ भने विश्वभरिबाट टेलिभिजन अनि सामाजिक सञ्जाल मार्फत युट्युब फेसबुक मार्फत हेर्नुभएका तपाईँ सबैलाई हार्दिक हार्दिक सम्मान छ। विशेष गरी युबराज आचार्य नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली लोकदोहोरीको क्षेत्रमा प्रखर प्रत्यक्ष लोकदोहोरी गायक अनि एल्बमको पनि उत्तिकै चलेको गायक, अत्यन्तै प्रिय मिलनसार, मृदुभाषी, सहनशील, आज्ञाकारी। वास्तवमा उहाँको जुन क्षमता विशिष्ट छ, जीवनशैली सरल छ, त्यसमा यहाँलाई हार्दिक हार्दिक सम्मान छ इन्द्रेणीका तर्फबाट। 12 वर्षदेखि यहाँ जापानको टोकियोमा कर्मथल बनाएर बसिराख्नु भएको छ। प्रवासमा बस्दा पनि नेपाली गीत सङ्गीतलाई निरन्तर उहाँले आत्मसात गर्दै नयाँ नयाँ क्रिएसनसहित हरेक ठाउँमा पुस्ता हस्तान्तरणका लागि लागिराख्नु भएको छ। यहाँलाई हार्दिक सम्मान। आज उहाँकै छोरा आयुष आचार्यसँगै जापानबाट सिधै यहाँ आउनुभएको छ, उहाँलाई हार्दिक सम्मान। हेर्नुहोस् त युवराज आचार्यको छोरो कस्तो हुनुहोला। युवराज आचार्यको छोरा बाबुभन्दा झिल्के हुनुहुन्छ। योगमाया सखी पछिल्लो समयमा लोकदोहोरीको क्षेत्रबाट हिट हुँदाहुँदै धार्मिक क्षेत्रमा अझ बढी आफूलाई स्थापित गर्दै धार्मिक जगतबाट सांस्कृतिक रूपले विश्व समुदायलाई जोड्नका लागि र आफ्नो जिन्दगी धर्म संस्कार संस्कृतिमा लीन गर्दै आउनुभएकी नेपाली लोकदोहोरी क्षेत्रकी एउटा चम्किलो नक्षत्र योगमाया सखी बबिता बानिया जेरी हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। आज हाम्रो इन्द्रेणीको सबै टिम तयारी भइसकेका छ, यहाँहरूलाई रमाइलो दिनेछौँ। गायिका शोभा कुँवरलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। पूर्व सञ्चार मन्त्री, साधकी नेता, जसले समाजमा सरलता, स्वाभिमान र आजको समाजमा नेतृत्वहरू केही न केही चिजमा गएर केही न केही विवादमा आएकै छन्, तर यस्तो साधकी, यस्तो सन्त नेता दुर्लभ हुन्छन्। धेरै पटक उहाँ मन्त्री हुनुभयो। मन्त्री भनेको जनताले पठाएको काम गर्नको लागि हो, सुशासनका लागि हो भनेर जहिले पनि आफूलाई कहिल्यै पनि नराम्रा कर्मबाट टाढा राख्दै राम्रो भावमा राख्ने, पूर्व सञ्चार मन्त्री, स्वयंभन्दा मेरो आफ्नो अभिभावक विष्णुबहादुर केसी, गणेशबहादुर खत्री र शिवराज जोशी नभएको भए सायद मेरो यो बसाइ काठमाडौँमै हुन्थेन। मलाई त्यस्तो लाग्छ। म बुवालाई हार्दिक सम्मान व्यक्त गर्दछु। उहाँ निरन्तर सत्तामा बसेको भए अहिले पनि मन्त्री पाइराख्नुहुन्थ्यो। जसरी सेतो लुगा छ, कपाल सेतो छ, मन पनि जनताका निम्ति सेतो छ, यस्तै छ। धेरै धेरै सम्मान गर्छौँ। 24 घन्टा जनताको लागि सेवक हुने यस्तो मान्छे मैले देखेको छैन। मलाई साँच्चै घरको आमा र उहाँमा केही फरक होइन, मलाई उत्तिकै माया गर्नुहुन्छ र सबैलाई त्यस्तै माया गर्ने हाम्रो आमालाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। उपत्यका समन्वय समिति दोहोरी गीत प्रतिष्ठानको म पहिलो अध्यक्ष, दोस्रो अध्यक्ष हाम्रो युबराज आचार्य भाइ हो। उहाँका गीत इन्द्रेणीमा निष्फिक्री जति गाउनुहोस् दाई, यस्तो कपिराइटको कुनै पनि समस्या हुँदैन, गीत सङ्गीत पुस्ता हस्तान्तरण हो भन्नुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। उहाँले र मैले गाएको गीत वास्तवमा नेपाली साङ्गीतिक दुनियाँमा पहिलो ट्रेनिङमा परेको उहाँले र मैले गाएको। ज्येष्ठ नागरिक जो हो त्यही हो इन्द्रेणीको विशेष मान्छे भन्छौँ हामीले। अग्रजलाई सम्मान, अनि सबैले सम्झिनु होला कि सबैको सम्मान। नरिनारायण आचार्य, त्यसै गरी आमा कालिका आचार्यलाई म हृदयदेखि सम्मान गर्छु, सम्झिन्छु यहाँबाट। उहाँका दुई भाइ चार बहिनीमा कान्छो छोरा युबराज आचार्य, उहाँको जीवन सङ्गिनी मीरा आचार्य र छोरा आयुष आचार्य, परिवार मिलेको छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। मैले मीरा आचार्य बहिनीलाई पनि यहाँबाट मिस गरिराखेको छु। एउटा श्रीमान सफल हुनुको लागि श्रीमतीको त्यत्तिकै अहम भूमिका हुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान। उहाँका धेरै मिरमिरे उज्यालो भाले बासेको, त्यसै गरी फुलको डाली नुङ्ने बेला भो, उठ सानो उज्यालो भयो, उतै बस उतै माया लाउँ, आफ्नै मन घाइते गराउँछु हौ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु लगायत चरी फुलमा मौरी रसैमा यही त होला नि लगायतका सयौँ गीत उहाँका हिट हिट छन्। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। जापानमा रहेका सबै सबै कलाकारलाई यहीँबाट हार्दिक सम्मान गर्छु, सम्झन्छु। सूर्य खड्का, हाम्रो चेतन घरती भाइहरू, रामकृष्ण बमल्ल, महेन्द्र नेउपाने, नवीन नेउरे, रूपेश गुरुङहरू लगायत सबैलाई सम्मान छ। भाइ यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। कर्णप्रिय आवाजसँगै सामाजिक दृष्टिकोणबाट एक किसिमको समाजसेवा, लोक सङ्गीतको एउटा चाहिँ संरक्षण सम्वर्धनको लागि यति हरदम खटिएर लोक सङ्गीतलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनजनको जिब्रोमा झुडाउने लोकदोहोरीको विशेषता यो उत्पादन गर्नुभएको इन्द्रेणी कार्यक्रमको लागि विशेष आदरणीय दाई कृष्ण कणेल दाईप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै कलाकारको उत्पादन अनि धेरै कलाकारको व्यवसायमा पनि ठुलो टेवा पुर्याइदिनु भएकोमा दाजीलाई हृदयदेखि नै हार्दिक धन्यवाद। अनि सबै कलाकारको तर्फबाट र मेरो तर्फबाट पनि सम्पूर्ण दर्शक श्रोता सामु मलाई समय समयमा उपस्थित गराउने यो भूमिका निर्वाहको लागि दाईप्रति नतमस्तक हुँदै हार्दिक आभार प्रकट गर्न चाहन्छु। साँच्चीकै मलाई के भन्न मन लाग्छ भने हिजोका दिनहरूमा जुन कृष्ण कणेलले गरेको योगदानको निकै नजिकबाट अवलोकन गर्न पाउने मध्येको म पनि एक हुँ, जहाँ कि हिजो हामी रोदी क्लबमा रोदी गाउँदै गाउँदै गर्दा सामान्य रोदी क्लबको थोरै रकमले जीवन निर्वाह गर्दै गर्दै गर्ने क्रममा हामीसँग धेरै पीडा थिए, व्यथा थिए, हामीसँग धेरै माध्यम भए पनि हामी आर्थिक समुन्नतिको अभावका कारणले गर्दा कतिपय कुराहरू मनमै कुल्चिएर हाम्रो बाँकी सङ्गीत यात्रालाई जहाँसम्म हाम्रो आर्थिकताले सपोर्ट गर्थ्यो, सहायता दिन्थ्यो वा चाहिँ जतिसम्म मद्दत गर्थ्यो त्यतिले डोराउन बाध्य थियौँ। तर परिस्थिति जस्तो भए पनि दाइले लोक सङ्गीतको लागि र लोकगीतको एउटा चाहिँ सम्वर्धन र लोकगीतको लोक संस्कृतिको एउटा चाहिँ जागरण, एउटा लोक संस्कृति एउटा चाहिँ सधैँ यसलाई चाहिँ नमर्ने एउटा किसिमको बाटोको उत्पादन गर्न सुरु गर्नुभयो। साँच्चीकै त्यति बेलाका दिन यति पीडादायक थिए, मैले दाइलाई कल्पना गर्थेँ दाइ नदीमा त हाम फाल्नुभयो तर पार हुन निकै गाह्रो छ, तर मलाई अहिले के लाग्यो भने जुन मान्छे दौडिँदै दौडिँदैन त्यो मान्छे फर्स्ट सेकेन्ड हुने चान्सै हुँदैन। जुन मान्छे तर्छु भनेरै कुनै किसिमको नदी या सागर या चाहिँ जुनै किसिमको या पौडेर हुन्छ या डुङ्गा चढेर प्रयासै गर्दैन भने पार हुँदैन। यत्रो सागर पौडेर चाहिँ पार गर्ने जुन प्रयास गर्नुभयो, त्यसको साथै दाइ त प्रयास गर्नुभयो, दाइ त उडेर पार गर्नुभयो आफ्नो ठाउँमा छ, तर दाइ एक्लै पार गर्नु भएन। हामी धेरै कलाकारहरूको जीवन एउटा चाहिँ सफल बनाएर धेरै कलाकारहरूलाई चाहिँ देशमा चाहिँ उत्पादन गरेर धेरै कलाकारहरूलाई चाहिँ रोजी रोटी अप्ठ्यारोमा परेकाहरू दुखी पीडितहरूको लागि चाहिँ मलाम बनेर उभिदिनु भयो, दाइ आइदिनु भयो। यसको लागि विशेष त आदरणीय दाइ कृष्ण कँडेल दाईप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण इन्द्रेणी टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको योगदान, हामी हजारौँ कोस टाढा भए पनि तपाईँहरूको दुःख र तपाईँको योगदानलाई हामीले निकै निकटबाट मूल्याङ्कन गरेका छौँ। तपाईँहरूको यो कार्यक्रम, तपाईँहरूको यो चाहिँ योजना, तपाईँहरूको यो लोक संस्कृतिको सम्वर्धन अनि संरक्षणमा लागिरहेको बाटो कहिल्यै पनि नटुङ्गियोस्, यो युगको कामना गर्दै दाईलाई धेरै धेरै धन्यवाद र यो टोलीलाई धेरै धेरै धन्यवाद। अझै पनि उच्च प्रगति अनि उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।
बबिता बानिया, योगमाया सखी, यहाँलाई हार्दिक स्वागत छ।
सबैजनालाई राधे राधे र साङ्गीतिक अभिवादन। फेरि पनि विश्व प्रसिद्ध लोकप्रिय कार्यक्रम इन्द्रेणी, विशेष त सम्पूर्ण दर्शक श्रोताहरूको मनमुटुमा बसेको कार्यक्रम, सञ्चालक आदरणीय कृष्ण कँडेल दाई, भाउजू प्रतिमा कँडेल र सिङ्गो टिमलाई फेरि पनि नमन र सम्मान व्यक्त गर्न चाहन्छु। मेरो पनि हरेक कार्यक्रममा पछिल्लो समय आध्यात्मिक गतिविधिमा मैले 9वटा कथाहरू गरेँ। सम्पूर्ण कथाहरूमा आएर मलाई आशीर्वाद दिनुहुन्छ र आफूले पनि फुर्सद पाउने बित्तिकै दाई भाउजूले कल गर्नुभयो भने इन्द्रेणीमा आएर दाईहरूले गर्नुभएको गुण पनि सम्झिन मन लाग्छ र आफ्ना केही मनोभावहरूलाई शब्द मार्फत पनि राख्न मन लाग्छ। र आज विशेष अवसर जुरेको छ, बिरलै जुर्ने अवसरमध्ये करिब 62-63 सालतिर हो कि जस्तो लाग्छ। त्यतिखेर म 10 कक्षामा पढ्दै थिएँ र गाउँले जीवन गोर्खामा उकालो ओह्रालो गर्दा, मोल बोक्दा, पानी लिएर आउँदा गाडीतिर एफएमहरूबाट एउटा गीत असाध्यै बज्थ्यो र मलाई मिठो लाग्थ्यो। त्यति बेला मैले दोहोरी गाउन जानिसकेको थिइनँ, गुनगुनाउँथेँ। तिमी हाँसेको मिरमिरी उज्यालो, भाले बासेको, जुनतारा साक्षी छन् माया गाँसेको। मलाई त्यति बेला दाइसँग भेट होला जस्तो लागेको थिएन, तर आज समयले घुमाउँदै फिराउँदै लिएर आएर सोही गीत, यसै गीतको वास्तविक सर्जक गायकसँग गाउने यो मेसो जुरेको छ। यसको लागि विशेष इन्द्रेणी परिवार र दाइप्रति पनि म नतमस्तक छु। हजुरको जस्तो मिठो आवाज छैन, दर्शक श्रोतालाई थाहा छँदैछ, अलिअलि शब्द गाउने हो मैले।
उतिखेरका रुम पार्टनर साथीहरू आज एकचोटि भेट भएको छ इन्द्रेणीमा। फेरि जापानबाट युबराज आचार्य आएपछि अहिले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष पशुपति शर्मा, त्यसै गरी उपाध्यक्ष रमेशराज भट्टराई र आजीवन सदस्य रेशम मरासिनीजी आउनु भएको छ र संस्थापक अध्यक्ष म प्रतिष्ठानको उपत्यका समन्वय समिति दोस्रो अध्यक्ष हाम्रो युबराज आचार्य। वास्तवमा कस्तो मिलेको छ, साँच्चै आजको कार्यक्रम निकै रमाइलो हुनेछ। आज हामी धेरै खुसी छौँ। करेन्ट चाउचाउ सिल्भर 6 वार्म थेरापी तेल, पशुपति भाइ यहाँलाई स्वागत छ।
फेरि पनि कार्यक्रम इन्द्रेणी आनन्द दाई कृष्ण कँडेल लगायत सबैप्रति नमस्कार। यहाँहरूको आशीर्वादले अहिले यहाँ पूर्व सञ्चार मन्त्री आदरणीय बुवा आउनु भएको छ, उहाँप्रति हार्दिक सम्मान छ। यहाँको आशीर्वाद, यहाँको माया, लोकसङ्गीतप्रति हाम्रो संस्कृति बचाउनको लागि यहाँहरूले हामीलाई सिकाउनु पर्ने कुराहरू के के छन्, गर्न सक्ने सहयोगहरू के के छन्, ती सबै सधैँ गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि छ। यहाँले पहल पनि गरिदिइबक्स होला पूर्व सञ्चार मन्त्रीको हैसियतले। र आज समयले मसँगै मेरो प्यारो मित्र युबराज आचार्य, रमेशराज भट्टराई सँगै मेरो अङ्कल रेशम मरासिनी, हामी चारजना एकदम मिल्ने पहिलाको होइन, हाम्रो आफ्नो आफ्नो किस्ता छन्, त्यो बिस्तारै बनाउला। तर आज भेटिरहँदा बरु एकदम अर्कै खालको फिल भइरहेछ मलाई क्या। म त सुरुवातको दिनमा, हाम्रो सङ्घर्षका दिनमा हामीले गरेका सङ्घर्षहरू, सङ्घर्ष सँगसँगै दुःख थिए, दुःख सँगसँगै सुख पनि थिए। फेरि ती दुःख, ती सुख, ती रमाइला पलहरू, दुःखका पलहरूको याद आइरहेछ, त्यो बिस्तारै बनाउला। फेरि पनि दाइलाई धन्यवाद, नमस्कार।
ठिकै छ, पशुपति शर्मा तर्किन खोजा जस्तो लाग्यो। अब जेरीलाई देखेपछि हो कहाँ गर्नु पर्यो के अरे, त्यस्तै त्यस्तै शब्द प्रहार हुन्छन्। अध्यक्षको लाइनको मान्छे फेरि गलत बोलिहाल्यो भने भोट चिप्लिने डर हुन्छ।
त्यो भएर पनि होला आदरणीय कृष्ण कणेल लगायतको सम्पूर्ण इन्द्रेणी परिवारलाई हृदयदेखि धन्यवाद। फेरि एकपटक इन्द्रेणीमा आउने अवसर मिल्यो, सदैव यो माया पाइराखौँ। 4 वर्ष पछाडि इन्द्रेणीमा पशुपति शर्मा र म एउटै फ्रेममा छौँ र सबैभन्दा खुसीको कुरा चाहिँ हाम्रो स्ट्रगलको पिरियडमा, हामी सङ्घर्षका दिनमा हामी चारजना रेशमलाल मरासैनी, पशुपति शर्मा र नाताले मेरो जेठान र एकदम मिल्ने साथी, हामी रुममेट पनि, मेरो प्यारो मित्र युबराज आचार्य। युबराज आचार्य जापानबाट आउनु भएको छ, रेशमलाल मरासैनी कोरियाबाट आउनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत। र पशुपति शर्मा र म चाहिँ काठमाडौँ बाहिर थियौँ 20-22 दिनका दिनमा, हिजो पनि हामी आएको छौँ। त्यसकारण हामी सबै बाहिरै बाहिरबाट आउने आज भेट भएको छौँ। दोहोरी त खत्रै हुनेवाला छ। आज गन्थन मन्थन, आज पशुपति शर्मालाई के भन्ने, त्यो विगतका कुरा मैले केही भन्नै पर्दैन, युबराज आचार्यलाई रेशमलाई केही भन्नु पर्दैन। ती विगतका कुरा कोट्यायौँ भने वास्तवमै रमाइलो हुन्छ भन्ने लागेको छ। सबैलाई एकचोटि हार्दिक हार्दिक नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब भने युबराज आचार्यकै भाकामा युवराजजी धेरै वर्षपछि नेपालमा आउनु भएको छ। समकालीन साथीहरूसँग बस्दाखेरिको छुट्टै पल पनि हुन्छ। आज जति पनि आउनु भएको छ, आफ्नै मन घाइते गराउँछु युबराज आचार्यकै निकै मिठो भाकामा उहाँकै गीत अब हामी दोहोरी गाउँदैछौँ।
मन्द मुस्कान उज्यालो तिम्रो शिर बाँधेको मन फुस्केला भन्ने पिर आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। उज्यालो तिम्रो शिर बाँधेको मन फुस्केला भन्ने पिर आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे आजै भेट भो कमाल छौ कमाल छु, पिर नगर फुस्के नि सम्हाल्छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, कमाल छु कमाल छु, पिर नगर फुस्के नि सम्हाल्छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
नखोज भो लगाउन घेरो पर्न सक्छ तिमीलाई नै अप्ठ्यारो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। लगाउन घेरो पर्न सक्छ तिमीलाई नै अप्ठ्यारो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे सुनाउ तिमीले सुनाउने रहर छ, डराउँदिन जे पर्छ त्यही टर्छ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, सुनाउने रहर छ, डराउँदिन जे पर्छ त्यही टर्छ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु खोज बुझेसी बुझे हो, नत्र मान्छे पुजेको पुजे हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। बुझेसी बुझे हो, नत्र मान्छे पुजेको पुजे हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु।
एउटा बाटो जीवनले लाको भए के हुन्थ्यो मै मात्र भएको भए आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। जीवनले लाको भए के हुन्थ्यो मै मात्र भएको भए आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे गर्यौ भने मन खोल्ने आँट, भित्र बाहिर को को हौ नढाँट, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मन खोल्ने आँट, भित्र बाहिर को को हौ नढाँट, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
एक्लै बस्छु भाग्यलाई घुर्काएर, पहिलो प्रेमको निशानी हुर्काएर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। भाग्यलाई घुर्काएर पहिलो प्रेमको निशानी हुर्काएर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे आज मलाई स्पष्ट बताइदेऊ कि सम्हाल कि बाटो तताइदेऊ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। स्पष्ट बताइदेऊ कि सम्हाल कि बाटो तताइदेऊ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
मलाई सुहाउने सिन्दुर र लाली तिम्रो पनि भा छैन हात खाली, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। सिन्दुर र लाली तिम्रो पनि भा छैन हात खाली, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए खाली छैन यहाँ छ छोरो, उता तिमीलाई हेर्या छ एकोरो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। यहाँ छ छोरो उता तिमीलाई हेर्या छ एकोरो, आफ्नै खोलिदिइहाल्छ मम्मीलाई पोल, गोप्य कुरा हो भने नबोल, आफ्नैमा घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, मम्मीलाई पोल गोप्य कुरा हो भने नबोल, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ठुलै गल्ती केही छैन गरे त, भन्न पाइयो मन मात्रै पर्या त। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। केही छैन गरे त, भन्न पाइयो मन मात्रै पर्या त, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हेरिरहेथ्यौ इसारा देथ्या, मुख रसिलो बनाइथ्यौ बुझ्या थिए, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, इसारा देथे मुख रसिलो बनाइथ्यौ बुझ्या थिए, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
माछीलाई ल्याऊ चरीलाई बनाइ हो, क्यारम त नि हाम्रो नि मनै हो। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। चरीलाई बनाइ हो, क्यारम त नि हाम्रो नि मनै हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए तिम्रो पनि गाजलको घेरो, के मन पार्यौ आँखा कि नाक मेरो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, गाजलको घेरो के मन पार्यौ आँखा कि नाक मेरो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
रूप हेर्दिन मनले मन तोड्या हो, तिमी भन्दा ह्यान्डसमलाई छोड्या हो। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मनले मन तोड्या हो, तिमी भन्दा ह्यान्डसमलाई छोड्या हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए फुर्ती लाउँछौ मान्दिन चिन्ता, मैले पनि छोड्या हुँ दुई तिनटा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, मान्दिन चिन्ता मैले पनि छोड्या हुँ दुई तिनटा, आफ्नै मन घाइते गराउँछु। ए बोलिरहन्थे तिनजनासित, छोराले नि थाहा छ दुईटी त, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। तिनजनासित छोराले नि थाहा छ दुईटी त, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
व्यक्त गर्यौ आफैले कमीलाई भनेपछि पीडा छ मम्मीलाई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। आफैले कमीलाई भनेपछि पीडा छ कठै मम्मीलाई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे एक दिन झिस्काए दुब्ली र मोटी, घरमा नल्याउ भन्दै थिए एकचोटि, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। दुब्ली र मोटी घरमा नल्याउ भन्दै थिए एकचोटि, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
मनमा माया खोज्दो हो पलाउन, यसको मतलब सकिनन् तलाउन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। खोज्दो हो पलाउन, यसको मतलब सकिनन् तलाउन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे नतल्याउनी न मैले बेगर्नी, मर्नै खोज्छन् ज्यान फाल्छन् के गर्ने, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। न मैले बेगर्ने मर्नै खोज्छन् ज्यान फाल्छन् के गर्ने, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
अर्काकोलाई नमर्न पर्ने, हामी जस्ता विवेकले काम गर्ने, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। नमर्न पर्ने, हामी जस्ता विवेकले काम गर्ने, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे मुसा हाँस्छन् परेली रसाउँछन्, विचार फुराम भन्दा नि फसाउँछन्, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। परेली रसाउँछन्, विचार फुराम भन्दा नि फसाउँछन्, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई।
को कुरा भन्दिए म त तिम्रा पनि होला नि हुन त आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। भनिदिए म त तिम्रा पनि होला नि हुन त आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु।
एकजना थियो अन्त ध्यान लाउँदिन, उसलाई मेरो भन्न पाउँदिन, आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। अन्त ध्यान लाउँदिन, उसलाई मेरो भन्न पाउँदिन, आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे बोल्न सिक म जस्तै खुलेर नयाँ छाना पुरानो भुलेर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। म जस्तै खुलेर नयाँ छाना पुरानो भुलेर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु।
त्यसपछि कोही छैन मन परेको, एक्लै बाँच्ने सुरु गरेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। छैन मन परेको, एक्लै बाँच्ने सुरु गरेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे चले पनि दुई तिन ठाउँ हातहरू छ भन्दैनन् आइमेका जातहरू आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। दुई तिन ठाउँ हातहरू छ भन्दैनन् आइमेका जातहरू आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु।
समयले पार्यो शिर झुकाउन, भएको भए सक्थिन लुकाउन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। पार्यो शिर झुकाउन, भएको भए सक्थिन लुकाउन, आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे छोड्या हो र कोसँग पारेर बस शिर गङ्गालो मारेर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। कोसँग पारेर बस शिर गङ्गालो मारेर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले।
घरतिर गामतिर छाडेकालाई सुकाइदेऊ घामतिर, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। घरतिर गामतिर छाडेकालाई सुकाइदेऊ घामतिर, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हुन्नन् सबै अपाएक पाएका, तिमी जस्तो बिर्सन लायकका, आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। अपाएक पाएका तिमी जस्तो बिर्सन लायकका, आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए छोडेकाको के को याद रह्यो, बाहिर केटा पाइनौ कि के भयो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। के को याद रह्यो, बाहिर केटा पाइनौ कि के भयो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
सधैँ दिलमा बास गर्ने अर्कै थिए, तिमी जस्ता ज्यान फाल्ने लर्कै थिए, आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। बास गर्ने अर्कै थिए, तिमी जस्ता ज्यान फाल्ने लर्कै थिए, आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे लर्कैलाई नि रहेनछौ चिन्नी, जाओ एउटो नहुँदा रोइनी, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। रहेनछौ चिन्नी, जाओ एउटा नपाउँदा रोइनी, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
कुन कुराले तिम्रो मन छोयो, सबलाई हाँस्न सिकाउँछु को रोयो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। तिम्रो मन छोयो, सबलाई हाँस्न सिकाउँछु को रोयो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे धेरै नरो रुँदा ज्यान रेटिन्छ, खोज्दै हिँड हजारौँ भेटिन्छ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। रुँदा ज्यान रेटिन्छ, खोज्दै हिँड हजारौँ भेटिन्छ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु
ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। यो युवराज आचार्यको आफ्नै भाका हो, आफ्नै आवाजमा रहेको गीत। अहिले भने योगमाया सखी बबिता बानियासँग उहाँको निकै मिठो दोहोरी भयो। आज संजोग पनि त्यस्तै छ, नेपाली लोकदोहोरी क्षेत्रका विश्व प्रसिद्ध कलाकार पशुपति शर्मा, रमेश राज भट्टराई नेपाली जहाँ जहाँ छन् विश्वभरिका नेपालीका बिचमा प्रसिद्ध हुनुहुन्छ। यहाँहरूलाई हार्दिक सम्मान भने जापानमा रहेर नेपाली लोकदोहोरीको क्षेत्रमा अहम भूमिका खेल्नुभएका, अनावरत रूपमा लागिराख्नुभएका कलाकार युबराज आचार्य र योगमाया सखीको दोहोरी साँच्चै आज आनन्द छ। रमेशराज भट्टराई र पशुपति शर्माको बिचमा बसेर धेरै वर्ष पछाडि होला, पहिला कम्पिटिसनमा यसरी कहिलेको कहिलेको नजिक भएर यहाँहरूले नेतृत्व गर्नुहुन्थ्यो। आज यहाँहरूलाई धेरै धन्यवाद छ। आफ्नो पुरानो टिमसँग तपाईँ गाइराख्नु भएको छ, के भन्नुहुन्छ?
आज बिरलै जुर्ने संयोग आदरणीय पुष्प शर्मा दाई, रमेशराज भट्टराई दाई, त्यसै गरी युबराज आचार्य दाई, तिनैजना एकैचोटि भिड्नुहुन्छ होला जस्तो लागेर डर लागिराखेको थियो। धन्नै इज्जत बचाइदिनु भयो, धन्यवाद छ। गीतको प्रसङ्ग हो, अलिकति भाका अनुसार गाउन खोजे पनि कहिलेकाहीँ अब अलिकति दोहोरीमा तार्किक हुन्छ, माइन्ड नगर्नुको लागि दाईलाई अनुरोध गर्छु। र यो अवसरको लागि इन्द्रेणी परिवार सबै सबैलाई फेरि पनि धन्यवाद दिँदै धन्यवाद भनेर बिदा हुन्छु।
युवराज भाइ, यहाँलाई हार्दिक हार्दिक पुनः स्वागत छ।
धेरै धेरै धन्यवाद बबिता बानिया जेरी। मलाई के लाग्थ्यो भने सम्भवतः म दोहोरी यो क्षेत्रलाई यहीँ केही समय चाहिँ नेपालको यात्रालाई रोकेर विदेश लाग्दै गर्दा टेलिभिजनबाट बजिरहने गीतहरूमा यस्ता मार्मिक शब्द, तपाईँको अन्त्य अनुप्रासहरू जोडेर बिचमा रहने दमदार शब्दहरू र दमदार शब्द घुसाएर यस्तो मिठो पेचिलो दोहोरी गीत गाउने जेरी बहिनीलाई मैले हृदयदेखि नै सम्मान गर्न चाहन्छु। सम्मान छ। प्रतियोगितामा धेरै ठाउँमा भिड्दै गर्दा कतिपय मेरा लेडिजहरूको कारणले गर्दाखेरि पनि मैले पराजित भएको अवस्थाहरू छ। जेरी बहिनीलाई सम्झिन्थेँ मैले पछि मूल्याङ्कन गर्दाखेरि एउटा लेडिजहरूमा शब्द चाहिँ उच्चारणको सन्दर्भमा निकै मार्मिक शब्द उच्चारण गर्ने पहिलो महिलाको रूपमा नै मैले लिन्थेँ। मलाई लाग्थ्यो त्यति बेला पनि जेरीसँग प्रतिस्पर्धा गर्न पाएको भए मैले सक्थिनँ होला, यति मिठो शब्द जताबाट जोडेर पनि यस्तो पेचिलो शब्द प्रहार गर्छ। मलाई चाहिँ डर लागेको एउटा महिला हो, गीत गाउन सङ्गीतमा यति प्रतियोगिता हुन्छ भने डर लागेको हो। तर हुन त म अहिले पनि चिसो भएको दमा हुन्छ नि, यो विदेशको यात्राले गीत सङ्गीतलाई त्यस्तो बनाउँदो रहेछ। अब केही समय चाहिँ डुङडुङ डुङडुङ बनाएर यसलाई ब्यालेन्स बनाउने बेलासम्म हामी केही समय ग्याप भएको मान्छेलाई निकै गाह्रो हुँदो रहेछ। मलाई अझै धोको छ कि जेरी बहिनीसँग अझै खुलेर अन्य एउटा चाहिँ यो आफ्नै मन घाइते गराउँछीले लिएको एउटा बाटो हुन्छ कि शब्दावलीसँग रहेर गाउनुपर्ने हुँदा कतिपय कुराहरू मनमा लागेका कुराहरू पनि भन्न मिल्दैन, भन्न पाइँदैन, ठाउँ हुँदैन। अन्य गीतहरूमा, अन्य टुक्काहरूमा वा अन्य लयहरूमा एकचोटि फेरि जुधेर रोमान्टिक गीत गाउने रहर छ। मिठो गीतको लागि धेरै धेरै धन्यवाद, मिठो सपोर्टको लागि धेरै धेरै धन्यवाद जेरी बहिनीलाई भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त
धेरै धेरै धन्यवाद। बुवा, कस्तो लागिरहेको छ?
कृष्णजीलाई धेरै धेरै धन्यवाद छ। यो दोहोरी गीतका मूर्धन्य कलाकारहरू, राष्ट्रिय कलाकारहरूको बिचमा म बसेर सुन्ने मौका पाएँ। हामी मोबाइलमै बसेर यी कार्यक्रमहरू सब हेरिराखेका हुन्छौँ। धेरै पछि यसरी चाहिँ आफूलाई पनि अत्यन्त भाग्यशाली सम्झेको छु र मिठा मिठा गीतहरू कलाकारहरूबाट जुन सुन्ने मौका पाएँ र यसको आयोजन गर्ने हाम्रो कृष्णजीलाई धेरै धेरै धन्यवाद छ र कलाकारहरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। बुवा, हजुरको नाम के हो?
मेरो नाम भीमबहादुर प्याकुरेल हो हजुर।
बुवा भीमबहादुर प्याकुरेल, कहाँ घर बुवा?
मेरो घर त अहिले यहीँ खानी पाखामा महाराजगञ्ज।
महाराजगञ्जबाट भीमबहादुर प्याकुरेल बुवा आउनु भएको छ। उहाँ अस्पतालबाटै आउनु भएको, अब अस्पतालमै जानुहुन्छ र उहाँले जसरी पनि म इन्द्रेणीमा गएर सघाउँछु, कृष्ण कणेललाई दिएपछि दुखी गरिबले पाउँछन्, मलाई बाबु जसरी पनि लैदिया भनेर उहाँ इमर्जेन्सी रूपमा यहाँ आउनुभएको छ। एकातिर नेपाली लोकसङ्गीतका हिरोहरू यहाँ आउनु भएको छ। विगतको लामो समयदेखि नेपाली लोक संस्कृतिको अभिन्न धारा इन्द्रेणी लोकदोहोरी कार्यक्रमको नामबाट देश विदेशमा रहनुभएका समस्त नेपाली जनजनमा परिचित यो इन्द्रेणी कार्यक्रममा उपस्थित हुन पाउँदा म आफूलाई अत्यन्तै भाग्यमानी सम्झन्छु। यो अवसर दिनुभएकोमा इन्द्रेणी परिवारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। म भीमबहादुर प्याकुरेल तथा सीता प्याकुरेलको तर्फबाट भन्नुभएछ। उहाँले बाबा नरबहादुर प्याकुरेल, ठुलो बा हितबहादुर प्याकुरेल, माइला बा दलबहादुर प्याकुरेल, आमा नन्दमाया प्याकुरेल, त्यसै गरी आमा बच्ची प्याकुरेल, हजुरबुवा खड्कबहादुर प्याकुरेल, जिजु बुवा मन्दिराज प्याकुरेल, हजुरआमा महालक्ष्मी प्याकुरेल र भाइ केदार बहादुर प्याकुरेल, अनि त्यसै गरी भाइ कृष्णबहादुर प्याकुरेल र भाइ ईश्वरी प्याकुरेल, सबैको सम्झनामा 1,01,100 रुपियाँ लिएर आउनुभएको छ। उहाँलाई जोरदार ताली। इन्द्रेणी कार्यक्रमको लागि भनेर 10,000 चलाउनुहोला। अरू सबै दुखी पीडित, मृगौला पीडित, बाँडी पीडित, क्यान्सर पीडित, वृद्ध आश्रम, तपाईँलाई जहाँ जस्तो अवस्थामा अप्ठ्यारोमा परेका देख्नुभयो तिनैलाई दिनुहोला भन्नुभएको छ। पशुपतिको बाँदर र गौशालालाई पनि 5,000 छुट्याइदिनु होला भन्नुभएको छ। उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान। बुवा केही भन्ने मन छ?
अब फेरि बुढो भएपछि म आउँछु। अरू त के भन्नु छ र यहाँलाई, मेरो धेरै आशीर्वाद।
आमा केही भन्नु छ?
यो बुढा रहर थियो यहाँ आउनलाई, लिएर आएको।
84 गर्नको इच्छाले यहाँ नगरिकन यहाँ सबै दुखी गरिबहरूलाई म दिन्छु भनेर भन्नुभयो र यहाँ आएको अहिले धेरै च्याप्पै बिरामी भयो होइन।
र बुवाको अन्तिम इच्छा थियो यहाँनिर आउने, दिनदुखीहरूलाई सहयोग गर्ने। अब बुवाको इच्छा अनुसार हामीले गरिदियौँ। यत्रो हामीलाई पढाउनु भयो, लेखाउनु भयो, धेरै ठुलो बनाउनु भयो, उहाँको इच्छा अनुसार हामीले गरिदिनुपर्छ भनेर हामीले यहाँ लिएर आयौँ बुवालाई। अब त्यसैमा हामी खुसी छौँ। हजुर, इन्द्रेणी परिवारलाई नि एकदम धेरै धेरै धन्यवाद सर।
चौरासीको शुभकामना भीमबहादुर पोखरेल बुवालाई, चौरासीको शुभकामना भीमबहादुर प्याकुरेल बुवालाई चौरासीको शुभकामना। हस्त बुवा, स्वास्थ्य लाभको कामना गर्दछौँ।
म सक्दिनँ फेरि एकपल्ट।
कृष्ण कँडेल कृष्ण कँडेल सधैँ कृष्ण कँडेल, बहिनी कृष्ण कँडेल जाने भनेर भन्नुहुन्थ्यो। त्यसै कारणले चाहिँ अहिले इच्छा पुरा गर्न ल्याएको। सबैलाई नमस्कार है।